गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिद्वारा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 10औं स्थापना दिवस 14 डिसेम्बरको दिनमा हामी मनाउन गइरहेको छौँ। यसपालि नयाँ सोच अनि नयाँ विचार अनुसार नै हामीले योपालि 10औं स्थापना दिवस मनाउन गइरहेको छौँ, जसमा हामीले 3 दिनको प्रोग्राम सोचेको छौँ। हप्तामा एक दिन एउटा प्रोग्राम, अर्को हप्ता अर्को दिन अर्को प्रोग्राम र तेस्रो हप्ता एक दिन अर्को प्रोग्राम सोचेको, जसमा 14 तारिक हामी यहीँ पार्टी कार्यालयमा हामी स्थापना दिवस मनाउँछौँ। त्यसभन्दा अघि हामी विद्यार्थी मोर्चाद्वारा कालेबुङ मेन रोडलाई हामी स्वच्छ भारत अभियानद्वारा हामी साफ सुग्घर गरिकन त्यही प्रोग्रामलाई बादमा फेरि कन्भर्ट गरेर फेलिसिटेट प्रोग्राम गर्छौँ। अनि साथसाथै हामी कतिवटा स्कुलका प्राइमेरी स्कुलका नानीहरूलाई पनि त्यस दिन हामी स्टडी मेटेरियल्स जस्तै झोला, ज्योमेट्री बक्स दिने हामीले सोचेको छौँ। त्यसरी नै त्यो दिनको प्रोग्राम। अनि अग्लो हप्ताको हाम्रो प्रोग्राम फ्री मेडिकल चेकअप, कालिम्पोङको अहिलेको नानीहरूलाई जुन आँखाको कतिवटा प्रब्लम भएको हुन्छ, कतिले चेकअप गर्नु सकेको हुँदैन, यसैले हामीले डिप्राइभ गरेर डिप्राइभ स्टुडेन्टको लागि पनि हामीले फ्री मेडिकल चेकअप हामी यहीँ आइपी डम्बर चोकको छेउमा गर्छौँ। अनि अन्तिम दिनको प्रोग्राम हाम्रो एउटा पोस्टरिङ प्रोग्राम छ। पोस्टरिङ प्रोग्राममा के लेखेको हुन्छ, के हुन्छ त्यो दिन तपाईँहरूले त्यसै दिन थाहा पाउनुहुनेछ। अनि साथसाथै हाम्रो फाउन्डेसन डेभन्दा अगाडि 13 तारिक भावी रणनीति, विद्यार्थी मोर्चा कुन प्रकारले चल्ने, के काम गर्ने र आउँदो दिन जुन नयाँ सेसन स्टार्ट हुनु गइरहेको छ त्यस सेसनको लागि के गर्नुपर्ने र हामीले डिप्राइभ नानीहरूको लागि के गर्नुपर्ने, त्यसको लागि हामी 13 तारिक केन्द्र समितिको मिटिङ पनि पहिलोपल्ट यहाँ कालेबुङमै राख्दछौँ। धन्यवाद।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिद्वारा हामीले एउटा फाउन्डेसन डे योपालि अर्गनाइज गर्दैछौँ। नयाँ सोचको आधारमा हामीले योपालि हलमा प्रोग्राम नगरेर ओपन मार्टमा प्रोग्राम गरेर हामीले स्टुडेन्टको लागि शिक्षा क्षेत्रमा हामीले के गर्न सक्छौँ त्योपट्टि सोच राखेर हामी अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। र साथसाथमा हाम्रो आउँदो दिनको रणनीतिहरूलाई लिएर साथै हाम्रो कालिम्पोङमा जुन चाहिँ एउटा समस्या भइरहेछ शिक्षा क्षेत्रमा खाता किताब विषयमा, त्यसको मोलभाउको एकदमै डरलाग्दो प्रब्लम भइरहेछ, त्यो विषय लिएर केन्द्रीय समितिको एउटा सभा पनि कालिम्पोङमै राखेको छौँ। त्यो दिन हामीले एउटा कम्प्लेन बक्स गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिले एउटा कम्प्लेन बक्स पनि हामीले रेडी गरेर राख्नेछौँ, जहाँनिर जसले हामीलाई डिरेक्टली आएर कम्प्लेन दिन सक्दैनन् उहाँहरूले शिक्षा विषयमा हामीलाई टेवा पुर्याउनुको लागि जसले पनि सुझाव राख्न सक्नुहुन्छ या साथसाथमा स्कुलको कतिवटा प्रब्लम्स हुन्छ या कुनै पनि उनीहरूलाई खाता किताब किन्दाखेरि या एडमिसन फिसदेखिको लिएर जुनै पनि प्रकारको प्रब्लम हुन्छ त्यो विषय लिएर उहाँहरूले कम्प्लेन हामीलाई त्यो कम्प्लेन बक्समा पनि दिन सक्छ। किनभने त्यो राख्न हामीले एकदमै नितान्त आवश्यक सम्झ्यौँ, कारण सबैले त्यहाँनिर परोक्ष रूपमा आएर कम्प्लेन गर्नु नसकेको हामीले धेरै जग्गा थाहा पाएको हुनाले चाहिँ हामीले यो कम्प्लेन बक्स पनि त्यहाँनिर राख्दैछौँ। र साथसाथमा हाम्रो यो जुन चाहिँ 3 दिवसीय प्रोग्राम छ योपालि हामीले भिन्न रूपमा मनाउने र डिप्राइभ स्टुडेन्टको लागि मात्रै शिक्षामा हामीले केही टेवा पुर्याउन सक्छ भनेर यो कोसिस गरेको छौँ। आशा लाग्छ तपाईँहरूको सबैको सहयोग पाउँछौँ भनेर।
अच्छा, यसमा केन्द्रीय अध्यक्ष है, केन्द्रीय समिति अध्यक्ष अथवा उपाध्यक्ष कोही आउने त्यस्तो केही छ?
यसमा हाम्रो केन्द्रीय समिति अध्यक्ष उपाध्यक्ष दुईजना आउनुहुन्छ हाम्रो गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको र केन्द्रीय समिति पार्टीबाट हामीले महासचिवलाई निम्त्याएका छौँ। सायद हुनसक्छ उहाँको पनि आगमन हामीलाई खबर आएको छैन, कन्फर्मेसन भएको छैन, तर कन्फर्मेसन पाउने बित्तिकै तपाईँहरूलाई हामी जनाउनेछौँ।
विद्यार्थीहरूको सहभागिता बारेमा चाहिँ के कसो?
विद्यार्थीहरूको सहभागिता अवश्य नै हुनेछ, किनभने यो फाउन्डेसन डे नै विद्यार्थी सङ्गठनकै हो। त्यसले गर्दाखेरि विद्यार्थीहरू हामी करकाप गरेर कसैलाई लिएर आउँदैनौँ, इच्छुक इच्छा अनुसार जो आउँछन् उनीहरूलाई हामी सदैव welcome गरेको हुन्छौँ।
थप्नु के छ विकास, थप्ने?
भरे हाल्दैन फेरि नि, खिच्नै मात्रै।